समस्या छ, यो भयो भने सबैको साझा विषय समेटिन्छ र यो निर्माण गर्न जरुरी छ भनेर भन्नुभयो। र यसका लागि हामीले अहिले ठुलो बजेट त छुट्याउन सकेनौँ, किन हामी जाँदाखेरि बजेटको एउटा सबै क्षेत्रलाई केही न केही हेर्नुपर्ने, विद्यालय हेर्नु पर्यो, बाटोघाटो, अरू सामाजिक कार्यक्रमहरू सबै कुरालाई समेट्दा समेट्दै हामीले जे जति बजेट पार्नुपर्ने हो, यो पटक खालि सम्झने मात्रै काम भएको छ, सुरुवात गर्ने काम भएको छ। अहिले हामीले प्रारम्भ गरेका छौँ। अघि सबै साथीहरूले भन्नुभयो जस्तै, गुरुजीले पनि भन्नुभयो जस्तै, जति सक्छ छिटो समय तोक्यो भने त्यो समय फेरि भोलि यति समयमा भनेको किन भएन भन्ने कुराहरू आउन सक्छ, त्यो समयभन्दा पनि छिटो हुनसक्छ। त्यस कारणले यो कर्साघाट मुक्तिधाम घाटको आज जसरी शिलान्यास भएको छ, यो घाटलाई निर्माण गर्ने, व्यवस्थित गर्ने, यसको कार्यविधि पनि बनाउने काम बुटवल उपमहानगरपालिकाले विशेष गरी यो तिनवटा वार्ड, हुन त धेरै क्षेत्रको यहाँ शुद्धोधनको पनि घाट यहीँ हो, पारी 12 नम्बर वार्डको पनि केही यतै आउनुहुन्छ, सैन्य महिनाको पनि यहीँ आउनुहुन्छ, मोतीपुरको पनि अरू वार्डको 19को पनि आउनुहुन्छ। घाट भनेको कति सीमित क्षेत्रको हुँदैन, घाट त सबैको हुन्छ नि। आज बुटवलमा घाटहरूको समस्या भइसकेको छ, मैनानगर घाटमा पनि समस्या भइसकेको छ, लायन्स क्लबले निर्माण गर्दैछ, धेरै वर्ष पुरा हुन सकेको छैन। तल जुन मगर घाट भएको छ त्यहाँ पनि मलाई रुकुमका विष्टहरू 3 जना 10-10 कट्ठाको पूर्जा लिएर आउनुभएको थियो। मैले यस्तै कार्यक्रममा मगर सङ्घका साथीहरूलाई, हाम्रो विशेष गरी होमबहादुर गलामीजीहरूलाई ल यो जग्गा कसैले हकबुक गर्न खोजेको छ, तपाईँले घाट बनाइहाल्नुहोस् भनेर त्यति बेला मैले जग्गाको पूर्जाको कपी नै उहाँलाई यस्तो छ है भनेर बुटवल उपमहानगरपालिका सर्वदलीय बैठकबाट त्यो बेला पनि 5 लाख रुपियाँ दिएर सुरु गरेर त्यो घाट चाहिँ अहिले यति व्यवस्थित घाट भइसकेको छ। आज जाँदाखेरि बुटवलमा समस्या पर्दाखेरि कहाँ जाने भन्ने अब मगरघाट भन्ने सबै जनजीवनमा चल्ती चलनमा भइसकेको छ। त्यस कारणले हामीलाई अहिले यो शिलान्यास गर्दा सुरु गर्दा यो सामान्य लाग्छ, तर घाट व्यवस्थापन गर्ने ठाउँ बडा कठिन छ। जनघनत्व बढेपछि घरहरू बढ्दै गएपछि कसरी घाट बनाउनु दिँदैन? अहिले हामीलाई सामान्य ठाउँ जस्तो लाग्छ। भोलि यहाँ हामीले कृषि व्यवसाय केन्द्रको भवनको कुरा गरेका छौँ। त्यसैले हामीले सामाजिक जग्गाहरू संरक्षण गर्दाखेरि पनि कुन शब्द राख्ने अलिकति चयन गर्नुपर्ने रहेछ। हामीले हिजो जोगाउन एउटा शब्द राख्यौँ, तर त्यही शब्दले पाउन यति कठिन भयो, फेरि परिजनै फुत्क्याउने कि जस्तो भइसक्यो त्यो पाउनको लागि चाहिँ प्रयास गर्दा गर्दा। त्यसैले हामी त्यसमा पनि लागेका छौँ। एउटा क्रिकेट मैदान, यो क्रिकेट मैदान राष्ट्रिय स्तरको क्रिकेट मैदान बनोस् भन्ने हाम्रो चाहना छ। र यो वार्ड नम्बर 14, 15, 16 का हकमा यो अन्तर्राष्ट्रिय स्तरको कृषि व्यवसाय केन्द्र भवन र एउटा क्रिकेट मैदान यति निर्माण भयो र मोतीपुर औद्योगिक क्षेत्र हामीले निर्माण गर्न सक्यौँ भने यो 6वटा वार्ड जति बुटवलमा विकसित क्षेत्र भोलिका दिनमा यस्तै थियो र भन्ने पछि आफ्ना छोरा नातिलाई सुनाउनु पर्ने दिन आउँछ। विकास भनेको कुरो त एक दुईवटा परियोजना छिटो फड्को मार्ने कुरा हो। केही परियोजनाहरू आयो भने विकासको गति अर्कै हुन्छ। अनि के हुन्छ त विकासमा? यहाँ बसेको समुदाय अल्पमत हुन्छ, बाहिरबाट भरिने बहुमत हुन्छ। हजुर भाइ, हामीले बजारीकरण भएका कुराहरू भन्दैछु।
को पूर्णताको प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि समग्र हामी तिनवटै वार्डकै प्रतिनिधित्व गर्दै उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिपय कुरा मैले मन्तव्य मार्फत, कतिपय कुरा कार्यपालिका बैठकमा र कतिपय कुरा मेयर साहबलाई खुजुक्क कानमा यो घाटको व्यवस्थापनको निमित्त भन्छु भने अरे, जस्तै सप्ताह गृह निर्माणले मात्र यसको पूर्णता पाउँदैन, मलामी गृह हामीलाई आवश्यकता पर्छ, मन्दिर, त्यो 108 बत्तीपोलको संरक्षण, भावी दिनमा यो क्षेत्रलाई वास्तवमै एउटा धार्मिक क्षेत्र बनाउने हाम्रो उद्देश्य छ। ती कुराहरूलाई मैले भन्नुभन्दा अगाडि नै श्रद्धेय नगर प्रमुखज्यूले यसलाई जोड दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद। र मलाई लाग्छ हामी निर्वाचित भए पश्चात पहिलो बैठकबाट हामीले पहिलो काम चाहिँ यो मुक्तिधाम कर्साघाटको व्यवस्थापन गर्नुपर्छ भन्ने नै हामीले निर्णय गरेका थियौँ। अहिलेको यो चालु आर्थिक वर्षमा सोचे अनुरूप भएन होला, केही थोरै बजेट नगरबाट व्यवस्थापन भएको छ, केही प्रदेशबाट भएको छ। भावी दिनमा यसलाई हामीले डिपिआर गरेर यसलाई दीर्घकालीन तपाईँको पर्यटकीय र रमणीय स्थल र धार्मिक स्थल बनाउने हिसाबले अगाडि बढ्नको निमित्त मलाई वार्ड नम्बर 14 का वार्ड अध्यक्ष, 16 का वार्ड अध्यक्ष, सबै राजनीतिक दलका साथीहरूको साथ र समर्थन छ। हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ, बढिरहेका छौँ र समग्र यसै मुक्तिधाम घाटको पुलदेखि यो सैना महिना र सेमलार जोडिने पुलदेखि माथि जुन 19.5 बिघा जग्गामा अघि प्रमुख अतिथिज्यूले पनि धेरै कुरा गरिसक्नुभयो। तपाईँको अन्तर्राष्ट्रिय कृषि थोक बजार त्यो EIA को अन्तिम चरणमा छ। सायद आइतबार सोमबार पनि फेरि केही कन्सल्टेन्टहरू यसै भूगोलमा अरू विभिन्न सोसियल सर्वेको लागि आउँदै हुनुहुन्छ। त्यसमा सहकार्य गरिदिनु हुन र सहजीकरण गरिदिनु हुन म सम्पूर्ण टोलवासीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र म एकदमै खुसी छु। यो विकास निर्माणको हकमा मलाई सबै राजनीतिक दलका साथीहरूबाट उत्तिकै साथ र समर्थन छ। कहिले विभिन्न तपाईँको सङ्घमा हामीले केही भनौँला, प्रदेशमा हामीले केही भनौँला भनेर हाम्रो राप्रपाका लक्ष्मणजी कसिनुहुन्छ, कहिले बुद्धि दाजी कसिनुहुन्छ, होइन? मैले त दुवै पूर्व गाविस अध्यक्षज्यूहरूलाई तपाईँहरूले हामीलाई डोराएर लिएर जानुपर्छ है भनेको छु। त्यसमा हामी सदैव प्रतिबद्ध छौँ भन्नुभएको छ। सबै साथीहरूबाट नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमुक्ति, राप्रपा सबै दलका साथीहरूले उत्तिकै तपाईँको साथ र समर्थन जनाउनु भएको छ र हामीले विकास निर्माणको हकमा दलभन्दा पनि माथि उठेर एउटा सामाजिक सोच लिएर अगाडि बढ्नुपर्छ भन्दै आज हाम्रो आमन्त्रणलाई स्वीकारी श्रद्धेय नगर प्रमुखज्यूले शिलान्यास गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै र उपस्थित सम्पूर्णमा पनि हार्दिक आभार एवं सदैव सुझाव र सल्लाहको अपेक्षा राख्दै यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।